स्वास्थ्य उपचारका सिलसिलामा सिंगापुर र हङकङमा ५ महिना रहेका नेपाली कांग्रेसका निवर्तमान सभापति तथा पूर्व प्रधानमन्त्री शेरबहादुर देउवा आज स्वदेश फर्केका छन्। देउवालाई विमानस्थलमा नेता तथा कार्यकर्ताहरूले बाजागाजासहित स्वागत गरेका थिए। त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थलमा देउवाको स्वागतको लागि पुगेका समर्थकहरूको भिड नियन्त्रण गर्न प्रहरीलाई हम्मे हम्मे परेको छ। गत वर्ष भदौ 24मा जेनजी आन्दोलनको क्रममा गम्भीर घाइते भएका उनी उपचारका लागि श्रीमती आरजु राणा देउवासहित सिंगापुर गएका थिए।
कि त बालाई सपोर्ट गरे भन्ला नि त फेरि है।
त्यही पनि मान्छेहरू भन्ला नि झोले यान त्यान है देउवा हो, म पनि देउवा नै हो नि त। अब
अहिले गगन थापा हुनुहुन्छ सभापति होइन, अहिले दुईवटा गुट बनेको छ, कतिले चाहिँ देउबा बन्नुपर्छ भन्नुहुन्छ, कतिले चाहिँ होइन सभापतिमा गगनै ठिक हो भन्नुहुन्छ। तपाईँलाई चाहिँ के लाग्छ?
मलाई चाहिँ मेरै हजुरबा भएकै राम्रो।
ए।
देउवालाई स्वागत गर्न आउनु भयो कि वर्तमान सभापति?
म नेपाली कांग्रेसका सभापतिलाई सम्मान गर्न आएको। नेपाली कांग्रेसका सभापति शेरबहादुर देउवा यो देशको ऐतिहासिक व्यक्तित्व।
उहाँ अहिले पनि वर्तमान सभापति नै हो तपाईँहरूको नजरमा?
हामीले देख्दा नेपाली कांग्रेसका सभापति, वर्तमान सभापति शेरबहादुर देउवा ब्याङ्ककबाट आउँदै हुनुहुन्छ। हजारौं नेपाली कांग्रेसका कार्यकर्ताहरूको यत्रो भिड छ।
हङकङबाट।
अहिले हङकङबाट अब 12:30 बजेको फ्लाइटमा ल्यान्ड गर्नुहुन्छ र नेपालभरिबाट मात्रै होइन, नेपाल बाहिर रहेका पनि प्लेन चढेर स्वागतका लागि आएका छन्।
तपाईँ कुन ठाउँदेखि आउनु?
म चाहिँ धादिङदेखि आएको। सञ्चार माध्यम चाहिँ भेडा छ, एउटा उक्ति छ पनि, मान्छेहरूले चाहिँ गुणात्मक कुरालाई नलिने, गुणग्राही छैन दोषग्राही छ। नेपाली कांग्रेसको सभापति बहालवाला सभापतिलाई निजी निवासमा विभत्स दृश्य, खुकुरी प्रहार, मरणासन्न अवस्थामा पुर्याइयो। त्यो घटनाबाट नेपालका सबै लोकतन्त्रवादीहरू चिन्तित थिए। उहाँ अहिले भागेर गएको होइन, नेपालबाट उपचार गर्नुभन्दा बाहिर जानलाई डाक्टरहरूको सल्लाह भयो। उपचारको क्रममा लामो समय बस्नुभयो। उपचार भएपछि नेपाललाई, नेपालको माटोलाई, धरतीलाई सम्झिएर, आम कार्यकर्ताहरूको आवाजलाई सम्झेर उहाँ नेपाल आउँदै हुनुहुन्छ।
तर उहाँ त विमानस्थलबाटै पक्राउ पर्न सक्ने वा नेपाल आएपछि केही समयपछि समातिन सक्ने भन्ने खालका हल्लाहरू पनि चलिरहेछन्। यदि त्यस्तो भयो भने के गर्नुहुन्छ तपाईँहरू?
तपाईँको हल्लाका पछि लाग्ने हो भने त यो देशमा होइन, म भनिहाल्छु नि, हल्लाका पछि लाग्ने हो भने त यहाँ धेरै हल्लै हल्लाको देश भएको छ।
होइन, त्यस्तो भयो भने तपाईँहरू के गर्नुहुन्छ?
मलाई लाग्छ वर्तमान सरकारले उहाँलाई स्कटिङ गरेर पठाउने भनेर सरकारकै तहबाट कार्यक्रम आइसकेको छ। त्यसकारण उहाँलाई यहाँबाट एरेस्ट गर्छ भन्ने त कल्पना पनि गर्न सकिन्न। अब कहिलेकाहीँ के हुन्छ भने अकल्पनीय घटना घट्यो भने त्यसको जवाबदेहिता वर्तमान सरकारले लिनुपर्छ। नेपालका आम काङ्ग्रेस कार्यकर्ताहरू मात्रै नभएर लोकतन्त्रवादी सबै दलहरूले यसको भर्त्सना गर्नेछन्। सरकारको आयुको गणना पनि यसैबाट प्रारम्भ हुन्छ।
अब तपाईँहरू चाहिँ यसरी देउबाको स्वागत पाउँदै गर्दा नेपाली काङ्ग्रेसको कार्यकर्ता भन्ने बुझ्ने कि देउबा पक्षीय कार्यकर्ता भनेर बुझ्ने?
व्यक्तिको कार्यकर्ता कोही पनि हुँदैन, सबै पार्टीका कार्यकर्ता हुन्छन्। व्यक्ति पूजा गर्ने परम्परा त राणाकालमा थियो होला, शाहकालमा थियो होला। अहिले व्यक्तिको कर्मलाई पूजा गर्ने हो। जसले राम्रो कर्म गर्छ उसलाई सम्मान गरिन्छ। कर्मले मान्छे बुद्ध मान्छे भएर जन्मे, भगवान भए। त्यस कारणले यो देशको धेरै आम नागरिकको पक्षमा धेरै कर्म गरेको हुनाले शेरबहादुर देउवालाई व्यक्तिगत रूपमा पनि हो, संस्थागत रूपमा पनि सम्मान गर्नका लागि आम कार्यकर्ताहरू तपाईँको यहाँ मात्रै, यहाँबाट गौशालासम्म यत्तिकै भिड जम्मा भइसकेको छ।
नेपाली कांग्रेसका निवर्तमान सभापति शेरबहादुर देउवाले आफू ५ महिना लामो उपचारपछि स्वदेश फर्कन पाउँदा खुसी भएको बताएका छन्।
सिंगापुरमा उपचारको लागि गएको ५ महिनापछि आज बिहिबार 12:30 बजे त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थल ओर्लिएका हुन्। उनले अपिल पत्र जारी गर्दै आफ्नो स्वास्थ्यप्रति चासो र चिन्ता राख्ने सबैलाई धन्यवाद भनेका छन्। उनले आफू सेवकका रूपमा उपस्थित भएको पनि भनेका छन्।
प्रशासनले कतिको सहयोग गरेको छ? सहयोग कसैले गरेर हामी आफै आएको यो समाचार सुनेर।
म शक्ति प्राप्त गर्न होइन, राष्ट्रिय एकता सुदृढ गर्न नेपाल फर्केको हुँ। देउवालाई विमानस्थलमा नेता तथा कार्यकर्ताहरूले बाजागाजासहित स्वागत गरेका थिए। म नेता बनेर होइन, यस महान राष्ट्रको आजीवन नागरिक बनेर फर्किएको छु। विनम्रता, समर्पण र प्रेमका साथ सेवा गर्न तत्पर छु, उनले भनेका छन्। साथै देउवाले कांग्रेसभित्र देखिएको असहमति र निराश तुरन्त समाधान हुनुपर्ने बताएका छन्।